नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरि रोक्का। उहाँ एउटा राजनीतिक विश्लेषक, पूर्व सांसद, नेपालको वाम राजनीतिलाई नजिकबाट नियालिरहेका र त्यसमा क्रियाशील एउटा, म अहिलेसम्म उहाँलाई युवा नै भन्छु, एउटा लेखक पनि विश्लेषक। उहाँसँग आज म नेपालको विकास भएको राजनीतिक घटनाक्रम, यो घटनाक्रम यसो हेर्दा के भा आकस्मिक नाकाबन्दी भयो। त्यो नाकाबन्दी कोही भन्छन् भारतले नाकाबन्दी लगायो, कोही भन्छन् हामीले गरेका हौँ भन्छन्। त्यो नाकाबन्दी आकस्मिक लाग्यो र 135 दिनमा नाकाबन्दी खुल्यो। भलै त्यसको औपचारिक घोषणा खुलिया हो कि फेरि बन्द हुने हो प्रश्न छैन। एउटा विषय यो मधेस आन्दोलनसँग जोडिएको र भारतको काहीँ न काहीँ यसमा तार जोडिएको छ भन्ने विषय यो विश्लेषण उहाँ मार्फत गराउनेछु। त्यस्तै नेपालको विकास भएको राजनीतिक पछिल्लो राष्ट्रिय राजनीतिक घटनाक्रम, काङ्ग्रेसको महाधिवेशन, प्रधानमन्त्रीको भारत र चीन भ्रमण लगायत तमाम जनजिज्ञासाहरू छन्। यो जिज्ञासालाई म एउटा राजनीतिक विश्लेषकको माध्यमबाट विश्लेषण गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले प्रारम्भमा अलिकति बताएँ, नाकाबन्दी भयो, कसैले भने भारतले नाकाबन्दी लगायो, कसैले भने होइन होइन यो त हामीले नेपालीले नै गरेका हो भनेर भने। तर सिंहदरबारको चचुमा त्यो भारतले लगाएको थियो। प्रधानमन्त्रीको भारत भ्रमणको कुरा आएको छ, फेब्रुअरी थर्ड विकमा हुँदैछ भनेर भनिन्छ। त्यो भ्रमण पूर्वलाई यो सहज बनाएको भन्ने एक खालेको यस्तो टिप्पणी पनि, विश्लेषण यस्तो पनि छ। यो नाकाबन्दी उप तपाईँको दृष्टिकोण आकस्मिक नाकाबन्दी लाग्यो, नाकाबन्दी खुल्यो। यसो हेर्दाखेरि मधेस केन्द्रित दलहरू यो मुभमेन्टमा, यो आन्दोलनको क्रममा फेलर भएको, यो नेतृत्व पङ्क्ति काहीँ न काहीँ काम नलाग्ने जस्तो देखिएको, त्यस्तो यसो मधेसीको चक्षुबाट हेर्दा यसले सकेन है, हामी चाहिँ कन्तव्यजोग भयो हाम्रो भन्ने त्यस्तो दृष्टिकोण बनाउने पनि रहेछन्। तपाईँको विश्लेषण सुनौँ, त्यसपछि म काउन्टर रेज गर्दै मैले उठान गरेका विषयहरूलाई थप विषयहरू उठान गर्छु, कृपया।
पहिलो कुरा चाहिँ जीवरामजी, हामीले यसरी हेर्नुपर्छ होला। एउटा कुरा के हो भने हाम्रो नेपाल चाहिँ नेपाल के हो र नेपालको अवस्था के हो भन्ने बारेमा सोच्नुपर्ने कुरा हो। नेपाल तपाईँको चाहिँ 1923 को सन्धि ब्रिटिस नै भारतमा हुँदा सन्धि गरेका थिए र त्यतिखेरको बेलायती साम्राज्य जो भारतमा थियो उसले तपाईँको नेपाल चाहिँ अखण्ड राष्ट्रिय राज्य हो भनेर उसले स्वीकार गर्यो। अनि त्यो स्वीकार गरिसकेपछि हामी यतापट्टिको साइडमा आइसकेपछि जहिले पनि भारतले हामीलाई तपाईँको चाहिँ कसरी हेर्छ कसरी हेर्छ कसरी हेर्छ भन्ने टाइपबाट हामी सशङ्कित रहिरह्यौँ। हाम्रो तपाईँको आफ्नै खालको अडान, आफ्नो खालको एउटा स्पष्ट दृष्टिकोण, आफ्नो खालको रुझान र आफूले के गर्न सकिन्छ भन्ने खालको कुरामा हामीले आफ्नो जनतालाई तपाईँको कहिले पनि बलशाली सोचेनौँ र यिनीहरू जान्दछन्, यिनीहरूको अधिकारको कुरा हो, यिनीहरूलाई माथि उठाउनुपर्छ भन्ने खालको सोचाइ पनि हामीसँग रहेन।
मनोबल गिरेको अर्थात् नुर गिरेको अवस्थामा रहेछ हाम्रो नेतृत्व।
होइन, नुर गिरेको पनि होइन, त्यो तपाईँको चाहिँ जो राज्य व्यवस्थामा राज्य सत्तामा पुगे, त्यो राज्य सत्तामा पुगेका मान्छेहरूले उनीहरूले तपाईँको चाहिँ आफ्नो जनताप्रतिको भरोसा कम, अरूप्रतिको भरोसा बढी, होइन। भारतले हामीलाई अहिले पनि हेर्ने दृष्टिकोण वा भारतीय सत्ताधारीहरूले वा सत्तारूढ मान्छेहरूले वा तपाईँको चाहिँ कर्मचारी तन्त्रले हेर्ने दृष्टिकोण के हो भने हाम्रो यो सेटेलाइट स्टेट हो, यो पूर्ण स्वतन्त्र छैन, यो स्ट्राटेजिक पोइन्टमा छ। त्यस कारणले गर्दाखेरि यसले हामीले भने पनि मान्नुपर्छ र हाम्रा कुराहरू यसले सुन्नुपर्छ, यो मान्यता राख्छ। हामी आफै के मान्यता राख्छौँ भन्दाखेरि होइन, हामी स्वाभिमानी छौँ, हामी कहिले पनि तपाईँको चाहिँ कुनै पनि देशको नवउपनिवेश वा उपनिवेश होइनौँ र हामी उपनिवेश नभएका कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ सुस्पष्ट दिशामा हाम्रो एउटा राष्ट्रिय राज्यको हिसाबले हामीले चल्न पाउनुपर्छ भन्ने हामी सोच्दछौँ, होइन। यो सोचाइमा तपाईँको छ भने यो अन्तर्विरोधको परिणाम हो यो नाकाबन्दी।
यो नाकाबन्दी चाहिँ नि मैले एउटा विषय जोडेको थिएँ, मधेसका मानिसले भने हामीले लगाएका हौँ, हामीले सीमामा गएर रोकेका भनेर भने, अनि सिंहदरबारले चाहिँ त्यो भारतले लगाएको भने यो चाहिँ हो कि तपाईँको सुन्नु त।
हजुर, होइन, होइन, तपाईँको कुरामा तपाईँको चाहिँ नाकाबन्दी यताकाले गरे पनि हो, यिनी टुल भए होइन। तपाईँको चाहिँ नि अर्काको देशमा गएर वा 10 गजा पारी पुगेर यता ढुङ्गा हान्नु तपाईँको चाहिँ त्यो गलत सङ्केत हो। र अहिले जुन 135 दिन पछाडि खुल्यो, मान्छे आफै आजित भएर पनि खोलाए होइन, त्यो हिसाब किताबबाट हेर्ने हो भने तपाईँको चाहिँ मतलब यो यतातिरकाले पनि नलगाएको होइन, तर त्यो तार उता जोडिएको छ भन्नाले तपाईँको चाहिँ नि इन्डियनहरूको हेजियोमनी अर्थात् उनीहरूको आफ्नो सम्प्रभुता वा उनीहरूको आफ्नो बल र हामी जस्तो तपाईँको चाहिँ एउटा सानो राज्यमाथि उनीहरूले तपाईँको छ भने बल प्रयोग गर्न, बल भन्नाले तपाईँको आफ्ना धेरै हिसाब किताबले, त्यसमध्ये एउटा हतियार त यो नाकाबन्दी पनि हो।
अब त्यसो भए जो मधेस आन्दोलन जसले नेतृत्व गरिरहेका थिए यिनीहरूलाई सालाखाला मध्यमार्गी प्रकृतिको त्यस्तो खालका नेतृत्व पङ्क्ति थिए। अब यो मधेस आन्दोलन भयो के र मधेस केन्द्रित दलका अगुवा नेताहरूको भविष्य कस्तो रहला?
मेरो विचारमा तपाईँको चाहिँ उनीहरू नेताहरू, खास गरेर नेताहरू टुलको रूपबाट युज भए। उनीहरूको सफलता हो व्यक्तिगत रूपबाट मेरो विचारमा तपाईँको अहिलेको राजनीतिक पार्टीहरू जुन भङ्ग हुने क्रममा छन्, समग्र एउटा दुईवटा कुरा होइन, समग्र राजनीतिक पार्टीहरू एज अ होल, मतलब त्यो त राज्यको पुनर्संरचना हुँदाखेरि पार्टीहरूको पुनर्संरचना पनि हुन्छ नि, त्यो चाहिँ जस्ताको तस्तै रहन्छ भन्ने कुरा त होइन।
एज अ होल नेपालको सब।
त्यस कारणले गर्दाखेरि त्यसमा तपाईँको अहिलेको राजनीतिक नेताहरूको भविष्य त्यति धेरै राम्रो देखिँदैन, किनभने उनीहरूले यो 135 दिनको त्यो जुन नाकाबन्दी थियो त्योभन्दा अगाडि पनि तपाईँको एक महिनादेखि नै आन्दोलन थियो। त्यो आन्दोलनलाई तपाईँको यिनीहरूले चाहिँ सुस्पष्ट भाषामा सपाट ढङ्गले मान्छेलाई बुझाउन सकेनन् होइन। त्यसले तपाईँको चाहिँ उनीहरूको भविष्य, सुदूर भविष्य म त्यति राम्रो देख्दिनँ। तर एउटा कुरा के भने यो आन्दोलनले एउटा
मैले यसैमा अलिकति जोड दिइहालौँ है। मधेसमा तीन खाले चरित्र छ के। एउटा चाहिँ सिंहदरबारसँग लिप्त छ, अर्थात् सिंहदरबारको त्यो सेन्ट्रल लिडरसिपलाई एकदम अन्ध समर्थन गर्छ। अर्को मध्यमार्गी जो सिंहदरबारसँग बार्गेनिङ गर्छ र लाभमा जान खोज्छ, यो दोस्रो खालको। तेस्रो चाहिँ यदि पख त्यसो भएन भने भनेर अलिकति सेपरेटिस्ट टाइपको अलिकति अलग गराउनुपर्छ भन्ने दृष्टिकोण राख्ने पनि त्यस्तो खाले मानिस पनि छन्। यो मध्यमार्गी जस्तो देखेका मान्छेहरू फेलर भए भने अब त्यसपछि कुन तत्त्वले प्रश्रय पाउला?
तपाईँको विश्लेषणसँग म सहमत छैन। मधेसमा तपाईँको चाहिँ दुईटै प्रवृत्तिहरू हुन्। एउटा प्रवृत्ति तपाईँको चाहिँ नि मानसिक रूपबाट एउटा पुरानो ट्रेन्डबाट आएको होइन, तर कहिले पनि तपाईँको चाहिँ शीर्ष नेतृत्वमा बस्न नपाएको त्यस्ता मान्छेहरू जो अहिले तपाईँको चाहिँ मधेसवादी पार्टीको रूपबाट आफूलाई इभल्भ गरे, लिएर आए, उनीहरूले तपाईँको चाहिँ उनीहरूको एउटा हो त्यो प्रवृत्ति तपाईँले देख्नु भएको चाहिँ सिंहदरबारसँग साँठगाँठ गर्नलाई वा त्यसबाट लिनुपर्ने फाइदा लिनको लागि ऊ हिचकिचाउँदैन, एउटा पाटो त्यो भयो होइन, जसको तार तपाईँको चाहिँ बाई the way इन्डियासँगै जोडिन्छ होइन। तर अब दोस्रो चाहिँ के हो भन्नु,
यता बार्गेनिङ पनि गर्छ, उता तार जोडिएको पनि छ।
दुवैतिर बार्गेनिङको कुरा हो। अब दोस्रो चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने दोस्रो अर्को एउटा तब्का छ, त्यो भनेको चाहिँ सिङ्गो मधेसभित्र तपाईँको स्वाभिमानी मान्छेहरूको एउटा ठुलो पङ्क्ति छ होइन, जसले तपाईँको चाहिँ के फिल गर्छ भन्दाखेरि पहाडे नेसनलिजमको, पहाडे राष्ट्रवादको नाममा हामीमाथि तपाईँको चाहिँ हामीलाई हेल हेल के अरे हेपाइ गर्छ, हामीमाथि तपाईँको थिचोमिचो गर्छ, हामीमाथि न्याय गर्दैन भन्ने टाइपबाट सोच्ने एउटा ठुलो वृत्त छ। अहिले तपाईँको चाहिँ नि यो यसपालिको आन्दोलनले तपाईँको चाहिँ मेरो विचारमा आम मधेसीहरूको, खास गरेर तपाईँको चाहिँ यङ तुर्कहरूको, मतलब भर्खरका नयाँ युवा युवतीहरूले तपाईँको चाहिँ हामीलाई पहाडे राष्ट्रवादका नाममा ठुलो अन्याय गर्न खोजे र हामीलाई तपाईँको चाहिँ एउटा ठुलो अन्याय भएको छ भन्ने उनीहरूले महसुस गरेको देखिन्छ।
त्यो पक्ष चाहिँ के चाहन्छ जो महसुस गरिरहेछ?
त्यसले चाहने कुरा अर्थ धेरै ठुलो कुरो होइन, त्यो सेपरेटिजम चाहँदैन त्यसले होइन, त्यसले सुन्नुहोस् होइन, त्यो एकदम त्यो माइनर हो होइन, छ माइनर हो होइन, जस्तो अहिले त्यो प्रिभेल गर्न सक्ने अवस्थामा छैन।
त्यो विषय पनि छ, सेपरेटिजमका पक्षपाती पनि छ भनेर भन्छन् नि, छ कि छैन? त्यो प्रिभेल गर्ने अवस्थामा छैन।
तर कुरा केमा हो भन्नुहुन्छ भने यदि तपाईँले अन्याय गरिरहनुहुन्छ, यदि तपाईँले यो राज्य तिम्रो पनि हो, यो मुलुक तिम्रो पनि हो र यो राज्य तिम्रो पनि हो, यसमा तिम्रो समान हक छ भन्ने कुरालाई तपाईँले स्थापित गर्न सक्नु भएन भने त्यो तपाईँको चाहिँ सधैँभरि त्यही रहन्छ भन्ने कुरा हुँदैन।
यसको अर्थ यो जो केन्द्रमा तागत जमाएर बसेका छन् त्यो सचेत हुनुपर्ने अवस्था चाहिँ रहेछ। त्यसतर्फ सधैँ
उनले बुझ्नै पर्छ। हेर्नुहोस्, संसारमा तपाईँको चाहिँ सोभियत युनियन बाँकी रहेन, त्योभन्दा अगाडिको अटामान के अरे एम्पायर बाँकी रहेन, ओटामान इम्पायर होइन, ब्रिटिस साम्राज्यको तपाईँको चाहिँ कहीँ पनि घाम नस्ताउने त्यो बाँकी रहेन। यो तपाईँको चाहिँ शक्तिले दम्बले मात्रै होइन, तपाईँको चाहिँ जब आम मान्छे विकसित हुँदै जान्छ उसँग तपाईँको चाहिँ उसको क्षमता पनि वृद्धि हुँदै जान्छ, उसले तपाईँको चाहिँ सोच्ने, बुझ्ने, पढ्ने, लेख्ने कुरा पनि गर्दै जान्छ र उसँग तपाईँको चाहिँ तपाईँले सहकार्य कतिसम्म गर्न सक्नुहुन्छ, गर्नुहुन्छ, सहकार्य गर्ने वातावरण बनाउनुहुन्छ कि बनाउनुहुन्न, निर्णयात्मक ठाउँमा तपाईँले लैजान सक्ने खालको वातावरण बनाउनुहुन्छ कि बनाउनुहुन्न, यो कुराले तपाईँसँग सँगै बस्ने वा नबस्ने भन्ने कुराको टुङ्गो लाग्छ।
यो समग्र घटनाक्रमले तपाईँले जसरी विश्लेषण गरिरहनु भएको छ, परिपक्व नेताको एउटा खाँचो टड्का रूपमा देखियो एक। दोस्रो, त्यसो भए यो ओली सरकारको निरन्तरता र आयुका बारेमा मानिसहरू प्रश्न उठाइरहेका थिए। मधेस मुभमेन्ट यो नेतृत्व एक हिसाबले फेल खायो मधेसको, त यो सरकारको चाहिँ के आयु बढ्यो? किनभने उहाँको सम्भावित भारत भ्रमण, त्यसपछि चीन भ्रमणको नि कुरा छ। मैले यतातर्फ यहाँको ध्यान केन्द्रित गरेँ है।
तपाईँलाई म एउटा कुरा भन्नु, जस्तो मतलब ओली सरकारको कुराकानी गर्दाखेरि ओली सरकारले तपाईँको छैन 4 महिना अगाडि ओली सरकार बन्यो, त्योभन्दा अगाडि नै आन्दोलन थियो होइन। र तपाईँको चाहिँ मतलब नेकपा एमाले नै त्यस्तो पार्टी हो जसले तपाईँको चाहिँ संविधान संशोधन गर्नुहुन्न भन्यो। यदि यो अहिले जुन संशोधन गरेको थियो, संशोधन गरियो, यो संशोधन चाहिँ तपाईँको पहिले गर्न तयार भएको भए रिजल्ट त अर्को हुन्थ्यो होला, परिणाम अर्को हुन्थ्यो होला। अहिले लगभग तपाईँको चाहिँ 2 खर्ब बराबरको नोक्सान, त्यो 2 खर्ब नोक्सान मात्रै होइन, आचरणमा आएको नोक्सान जुन हो होइन, अनि इनइक्वालिटिज भन्नाले असमानतामा आएको जुन एउटा खाडल हो त्यो झन् पुर्याउन नसकिने स्थितिमा छ। त्यस कारणले गर्दाखेरि यो खालको वातावरण बनाउनका लागि तपाईँको चाहिँ मतलब यो त वातावरण जुन बन्यो अहिले, जुन ठाउँमा हामी आइपुग्यौँ, जुन एकदम कठिनतापूर्वक कठिन दिनहरूलाई हामीले पार गऱ्यौँ, यो कठिन दिनहरू पार कठिन दिनै आउन नसक्ने खालको वातावरण बनाउनु एउटा नेतृत्वको भूमिका हुनुपर्थ्यो, तपाईँ पर्थ्यो होइन।
पर्थ्यो तर भएन होइन।
त्यस हिसाबले तपाईँको चाहिँ नि मतलब उहाँको सरकार कहाँ सफल भएको देखिन्छ र?
यो मात्रै कि विगतको काङ्ग्रेसको पनि अनि मधेसी
होइन, काङ्ग्रेसको पनि होइन, मधेसीको पनि होइन, उनीहरू होइन।
भनेपछि तिनैवटा यसमा फस्यो।
तपाईँ एउटा कुरा के भन्नुहुन्छ भने हाम्रो संविधान के हो, हाम्रो संविधान किन बन्दैछ, हाम्रो संविधानले लक्षित गर्नुपर्ने समूहहरू कुन कुन हुन्, हामीले तपाईँको चाहिँ यसलाई व्यवस्थित बनाउनु पर्ने कुरा के हो, हाम्रा कुरा कहाँ मिलेनन् भन्ने कुराको बारेमा। जस्तो मधेसीहरूको आन्दोलनमा हामी जस्ता धेरै पहाडीहरूको समर्थन पनि थियो नि, मैले तपाईँको यही टेलिभिजन मार्फत पनि भनेको थिएँ होइन। तर तपाईँको चाहिँ उनीहरूले मतलब उनीहरूको संविधानमाथि वा संविधानको उसमा विपक्षमा जारी भएको संविधानको विपक्षमा के चाहिँ कुरा हो जसले तपाईँको चाहिँ अप्ठ्यारो पर्यो भन्ने बारेमा तपाईँको पहाडीहरूलाई उनीहरूले तपाईँको चाहिँ आफ्नो जनमतमा लिनलाई चाहेनन्, रुचाएनन् वा त्यस अनुसारको प्रचार प्रसार पनि गरेनन्, त्यस अनुसारको तपाईँको चाहिँ कम्युनिकेसन पनि गरेनन्। यो मधेसीहरूको थियो होइन। पहाडीहरूले वा तपाईँको जुन खालको यो सरकारमा बसेका मान्छेहरू थिए वा सरकार सत्ता सञ्चालन गरिरहेका छन्, मेजर जुन ठुला पार्टीहरू हुन्, उनीहरूले तपाईँको चाहिँ यो संविधानमा हामीले कहीँ पनि अन्याय गरेका छैनौँ, कुनै पनि अप्ठ्यारो ठाउँ छैन भन्न त सकेन। र तपाईँको 4 महिना पछाडि जुन संशोधन आयो, संशोधन गर्नुपर्ने अवस्था त रहेछ नि त होइन, गर्नै नपर्ने भन्ने त रहेनछ, यो कुरा पनि आयो। त यही संशोधनै गर्नु पर्थ्यो भने भारतीयहरूलाई बक्साउनुभन्दा नेपालीहरूलाई बक्साउँदा राम्रो हुन्थ्यो नि। त्यसअनुसार त्यो हिसाब किताब भन्ने हो भने तपाईँको चाहिँ आम नेपालीहरूको बिचमा सहकारी र तपाईँको चाहिँ सम्प्रभुता सम्बन्धी छलफल र बहस गर्नु आवश्यक थियो नि।
यी सम्पूर्ण पक्ष जसलाई इङ्गित गर्नुभयो, यी सबै पक्ष असफल देखियो। काङ्ग्रेस असफल देखिन्छ, एमालेको नेतृत्व पङ्क्ति असफल देखिन्छ, समग्रमा एमाले असफल जस्तो देखियो। मधेसी अब हुन्छ के त, यसो हेर्दाखेरि एक्टर यिनै जस्तो देखियो। अनि एमाओवादीको त्यो कन्तबिजोग त्यो डे टु डे हामी देखिरहेछौँ भएका पोलिटिकल एक्टर यी, अनि सम्पूर्ण असफल, अनि सफल चाहिँ को?
तर एउटा कस्तो हुन्छ भन्नुहुन्छ भने हामी साँच्चैको ट्रान्जिसनमा छौँ र मैले तपाईँको निकै अगाडिदेखि नै यो भन्दै र लेख्दै पनि आएँ, मभन्दा मेरा केही अग्रजहरूले पनि त्यो भन्दै र लेख्दै आएछन् होइन।
र समग्रतामा तपाईँको चाहिँ राज्यको पुनर्संरचनाको खोजी हामीसँग भयो, होइन। खास गरेर तपाईँको माओवादीले जनयुद्ध सुरु गरिसकेपछि त्यसले तपाईँको स्थापित गरेको एउटा मतलब जुन जग हो, त्यो जगमा तपाईँको चाहिँ सबै ट्रान्जिसनमा नै हुन्। स्वयं माओवादी आफै पनि ट्रान्जिसनमा थियो, अहिले पनि छ। यो ट्रान्जिसनमा तपाईँको चाहिँ फ्रेजाइल हुने कुरा अस्वाभाविक होइन। हामी पुरानो ठाउँबाट होइन पुरानो होइन, त्यो स्वाभाविक हो।
अलि लामो भयो कि यो सङ्क्रमणकालीन अवस्था?
हामी तपाईँको चाहिँ कसैले कसैलाई जितेर आएको होइन, हामी सधैँ कम्प्रोमाइजमा गइरहेको छौँ। कम्प्रोमाइजमा जाँदाखेरि एउटाले अर्काको कुरा सुन्नै पर्ने हुन्छ, एउटाले अर्कोलाई तपाईँको चाहिँ एक्सेप्ट गर्नै पर्ने हुन्छ। अर्काको शक्तिलाई तपाईँ एक्सेप्ट गरेर जाने भनेपछि अर्काको शक्तिको एक्सेप्टेन्स बराबर तपाईँको उसलाई चाहिँ हक अधिकार पनि दिनुपर्ने हुन्छ।
त्यो जुन स्वतन्त्रताको जुन हामीले लोकतन्त्रको कुरा गर्छौँ नि, यो पूर्ण आकार होइन, फेरि कम्प्रोमाइज गरेर अर्को अवस्थामा प्रवेश गर्न सक्ने त्यस्तो नि सम्भावना तपाईँ देख्नुहुन्छ?
होइन त होइन, तपाईँको चाहिँ ठुलो रिभोल्ट भएर एउटा पार्टीले तपाईँको रेभोल्युसन गरेर एउटा ठुलो परिवर्तन ल्याइदिएको भए त्यसको हैकम चल्थ्यो। पोलिटिक्स भनेको हेजिमनी नै हो, शक्तिले पावरले तपाईँको थिच्ने हो। जब तपाईँ कम्प्रोमाइज गर्नुहुन्छ अर्कोको कुरालाई, अर्काको क्षमतालाई, अर्काको शक्तिलाई एक्सेप्ट गर्ने हो। त्यो एक्सेप्ट गर्ने भनेको तपाईँले चाहिँ नि राज्य सत्तामा पनि हकदार बनाउने हो, होइन, उसका कुरा पनि सुन्ने हो। त्यसकारण तपाईँको चाहिँ एउटा के हो भन्दाखेरि हाम्रो जुन ट्रान्जिसन हो त्यो ट्रान्जिसन तपाईँको एकले अर्कोलाई जितेर गरे त होइन, यो त कम्प्रोमाइजमा हो। यो कम्प्रोमाइजमा जाँदाखेरि तपाईँको एकले अर्काको, अर्काले अर्काको कुरा गर्नुपर्ने हुन्छ, ट्रान्जिसन लामो हुन्छ। तर पनि तपाईँको चेन्जलाई त कसैले पनि रोक्न सक्दैन परिवर्तनलाई। त्यो परिवर्तनको सिलसिलामा तपाईँको चाहिँ सबै अहिले पनि परिवर्तनशील अवस्थामै छन्। राजनीतिक रूपबाट राजनीतिक पार्टीहरू, हामी राज्यको पुनर्संरचना गर्न गइरहेका छौँ भने पार्टीहरूको पनि पुनर्संरचना कुरा हुन्छ। पार्टी पुरानै ढाँचाबाट, पुरानै ढर्राबाट सेन्ट्रलाइज स्टेटको हिसाब किताबले चल्दैनन् पार्टीहरू। पार्टीहरू चल्नको लागि तलबाट अब फेरि नयाँ इमर्ज हुनुपर्ने हुन्छ। त्यो तलबाट इमर्ज हुनुको लागि यिनीहरू एक्जिस्टिङ पार्टीहरूले आफूलाई तपाईँको चेन्ज गरेर लिएर आउन सक्ने स्थिति रहन्छ। रहेनन् भने तपाईँको यी जान्छन्, अर्को एउटा नयाँ आउन सक्ने अवस्था पनि रहन्छ।
अब तपाईँको म ध्यान नि, हाम्रा प्रधानमन्त्री केपी ओली फेब्रुअरी तेस्रो साता दिल्ली जाने, कतिपय मानिस र उहाँकै तर्फबाट पनि के प्रचार गरिएको थियो भने जबसम्म नाका खुल्दैन तबसम्म दिल्ली यात्रा तय हुने छैन, अर्थात् जानु हुँदैन भन्ने दृष्टिकोण उहाँकै पेरिफेरीबाट त्यो प्रचारमा आएको थियो।
हजुर,
तर नाका खुल्यो, उहाँ दिल्ली जाँदै हुनुहुन्छ, तत्पश्चात फेरि उत्तरतर्फ प्रस्थान गर्ने यस्तो कुरा आएको छ। यो दिल्लीको भ्रमण र तत्पश्चातको चीनको यात्रा, यो यसलाई अलिकति हेर्दाखेरि बारम्बार दिल्लीको एङ्गलबाट हेरिँदा चाइना कार्ड बारम्बार प्रयोग भएको छ, कम्युनिस्टहरूको वर्चस्व बढेर गएको छ भन्ने दिल्लीको ओपिनियन बारम्बार बनिरहन्छ। त्यस कारणले यो भ्रमणलाई चाहिँ कसरी हेरिनुपर्छ र उहाँको त्यसको उपलब्धि र त्यसबाट आउने ह्रास हाम्रो राजनीतिक उसमा स्खलन, यो पार्टलाई अलिकति बताइदिनुहोस् त।
हामीले तपाईँको चाहिँ एउटा कस्तो छ भन्नुहुन्छ भने हामी कहाँ सबभन्दा धेरै ठुलो चाहिँ इन्फेरिटी छ। इन्फेरिटी भनेको हामी एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र देशका नागरिक, स्वतन्त्र मान्छे र हाम्रो स्वतन्त्र देशको स्वतन्त्र प्रधानमन्त्रीको हैसियतले कुनै मुलुकमा जाँदैछन् कि छैनन् भन्ने कुरालाई पहिले हिसाब किताब गर्नुपर्ने हुन्छ, होइन। दोस्रो, हामी कहाँ तपाईँको चाहिँ मतलब धेरै लामो समयदेखि माइक्रो म्यानेज गर्ने प्रवृत्तिमा भारत आयो, त्यो गर्यो, थाम्नुहोस् न।
त्यो कसले अवसर दिएको थियो?
त्यसका लागि तपाईँको दुई तिनवटा कुराहरू छन्। यो हामीसँग तपाईँको चाहिँ पुरानै त्यसको हिस्ट्री हेर्नु भने 7 सालमा त्रिभुवनले दिए पहिलो, होइन। अनि 7 साल पछाडि तपाईँको चाहिँ बिपीले पनि दिए, महेन्द्रले पनि दिए, होइन, त्यो वीरेन्द्रले पनि दिए। त्यो यो दिने कुरामा तपाईँको चाहिँ मतलब राज संस्था पहिलो अग्रपङ्क्तिमै रह्यो। अनि सेकेन्ड राउन्डमा पछिल्लो चरणमा आएर तपाईँको चाहिँ दुईवटा प्रधानमन्त्रीले अलिकति ठुला कुरा गरेर आफूलाई एक्जिस्ट गर्ने गरी गरे। त्यो उनीहरूको त्यो शक्ति पनि थियो, त्यो भनेको चाहिँ कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारीले, होइन।
उहाँहरू दुईजनाले एक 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 ढङ्गको
उहाँहरू दुईजनाले तपाईँको चाहिँ आफ्नो कुरालाई यी सुस्पष्ट ढङ्गले राखेर हाम्रो यहाँसम्म हो है भन्ने खालको उहाँहरूले गर्नुभयो, होइन। तर अब अरू त्यस पछाडिका प्रधानमन्त्रीहरूले सबैले गुमाएर आए भन्ने खालको हल्ला हो, होइन। त्यसमा एउटा मतलब पछिल्लो हिसाबमा तपाईँको चाहिँ प्रचण्डको पनि त्यस्तो नाम आएन, जसलाई त मतलब उनले चाहिँ केही सुम्पेर आयो भन्ने खालको कुरा भएन, होइन। नत्र भने अरू सबैको हकमा त्यो हो।
एउटा कुरा के हो भन्नुहुन्छ भने हाम्रो चाहिँ कुनै देशमा पनि जाँदाखेरि त्यो देशमा हामी किन जान्छौँ, त्योसँग हाम्रो सम्बन्ध कस्तो हो, त्यसको परिभाषा चाहिन्छ। हामीले दिन खोजेको के हो, हामीले लिन खोजेको के हो। भारतसँगको हाम्रो सम्बन्धको कुरा गर्दा त्यो एकदम सुस्पष्ट हुनु जरुरी छ। हामी 70% व्यापार घाटामा छौँ भारतसँग, होइन? हामीले तपाईँको चाहिँ 30 रुपियाँको बेच्दाखेरि 70 रुपियाँ हामीले खरिद गरिरहेको छौँ। हाम्रो एक मात्र तपाईँको चाहिँ भेन्टिलेटर भन्नु पऱ्यो, खुला ठाउँ त्यतातिर छ, होइन? त्यस कारणले गर्दाखेरि उसले हामीलाई एउटा शक्तिको आडमा तपाईँको चाहिँ ऊ ठुलो विशालताको आडमा उसले जुन खालको काम गर्छ त्यो काम गर्न नदिनको लागि हाम्रो डिप्लोमेटिक रिलेसन के हो, हाम्रो इकोनोमिक रिलेसन के हो, हाम्रो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको पोजिसन के हो, होइन? हामीले आफूलाई कहाँनिर चाहिँ राख्नुपर्छ भन्ने खालको हामीसँग हिसाब किताब हुनुपर्छ। हामी कहाँ तपाईँको अब सम्भावना कस्तो स्थिति, मतलब हामीसँग कस्तो रह्यो भने हामी यी जम्मै कुराहरूमा हामी इन्फेरिटी मात्रै पाल्छौँ। हामीलाई त्यो मानसिक रूपबाट भारतले हामीले ठग्छ भन्ने मात्रै हामी विचार गर्छौँ। हामीले पनि उसँग दोहोरै कुराकानी गरेर हामीले लिन सक्छौँ, हाम्रो त्यो हैसियत छ र हामीले त्यो हैसियत बनाउनुपर्छ भन्ने खालको हामी क्षमता निर्माण गर्दैनौँ। हाम्रो तपाईँको चाहिँ वाणिज्य मन्त्रीको कुरा गऱ्यो भने पनि उनी तपाईँको त्यो होमवर्क गर्दैनन् वा वाणिज्य मन्त्रालयले होमवर्क गर्दैन। हाम्रो इन्डस्ट्रियल मिनिस्टरले तपाईँको चाहिँ मिनिस्ट्रीले होमवर्क गर्दैन, होइन? अब तपाईँको चाहिँ हामी कहाँ कोअर्डिनेसन पनि छैन। जस्तो आज अर्थमन्त्री जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ अर्थमन्त्री, के भन्न जानुहुन्छ, के एस्योर गर्न जानुहुन्छ भन्ने खालको कुरा हो। अब हामीलाई त तपाईँको चाहिँ सबभन्दा ठुलो शङ्का त सधैँभरि यस्तै रहन्छ, होइन? अर्थमन्त्रीजी जानुभयो, उहाँले तपाईँको चाहिँ उहाँ 1 अर्ब डलरको स्ट्यान्ड बाई जुन लोन दिने भनेको थियो त्यसलाई चाहिँ एक अब सभा बनाएर 1.25 अर्ब डलरको चाहिँ तपाईँको खेतीपाती गर्न उनीहरूलाई नै दिने काममा पो उहाँ चाहिँ मतलब वचन दिनको लागि जानुभएको हो कि? कर्णाली चिसापानीमा तपाईँको चाहिँ 11,000 मेगावाट वा तपाईँको चाहिँ मतलब सप्तकोशी हाई ड्यामलाई नै सुम्पनको लागि जान आँट्नु भएको हो कि के एस्योर गर्न जानु लाग्नुभयो भन्ने खालको शङ्का, होइन?
बारम्बारका भ्रमणले हामीले गुमाएको कारण त्यो अलिकति सचेत
गुमाएको कारणले हामीलाई तपाईँको त्यस्तो खालको आशंका आउँछ हुन्छ, होइन? त्यसपछि आएर तपाईँको चाहिँ चिनसँग हामी मतलब चिनलाई कार्डको कुरा बनाउने, तर चिनसँग जोडिने नाकाहरू चाहिँ व्यवस्थित नगर्ने, होइन? जस्तो तपाईँको चाहिँ यहाँबाट चाहिँ 30-40 किलोमिटर 50 किलोमिटर टाढा रहेका वा 70 किलोमिटर टाढा रहेका जुन नाकाहरू छन्, सानो बाटो छ, वान वे बाटो, होइन, एक लेनको बाटो, त्यसलाई तपाईँको 2 लेन वा 3 लेन वा 4 लेन बनाएर व्यवस्थित बनाउन त त्यसो हुँदाखेरि हामी कहाँ अल्टरनेटिभ पनि हुन्छ भन्ने खालको हिसाब किताब के हुनसक्छ भन्ने खालको हामीसँग आफ्नो रुझान वा आफ्नो खालको एउटा स्पष्टता छैन, होइन? हामी त्यसबारेमा तपाईँको छलफल र बहस गर्दैनौँ। हाम्रो त्यसबारेमा हामी के भन्छौँ भन्दाखेरि ए तिमीले दिन्नौ हामी त्यता ल्याउँछौँ, त्यता त्यत्तिकै आउँदैन,
कुनै त्यस्तो गुप्त सहमति हुन सक्ने खतरा कतिको देख्नुहुन्छ?
होइन? जब त होइन त्यस्तो होइन होइन, यसलाई यसरी हेर्नुपर्छ।
किनभने यो नाटकीय ढङ्गले हरेक चिज भइरहेको छ कि त्यसका
मेरो विचारमा तपाईँको चाहिँ हेर्नुहोस्, एउटा जानेर वा नजानेर दुइटै घटना हुने हो। तर सरकारमा सत्तामा बसेपछि मैले जानिनँ भन्न पाइँदैन, उसले जान्नुपर्छ। या त तपाईँको चाहिँ त्यो अङ्गभार लिनु हुँदैन, म त्यसमा योग्य छैन, म बस्दिनँ भन्नुपर्छ। अङ्गभार लिइसकेपछि उसले तपाईँको त्यो जिम्मेवारी लिनुपर्छ। त्यो जिम्मेवारी भनेको तपाईँको चाहिँ हामीसँग हामी जुन अप्ठ्याराबाट अहिले अप्ठ्यारो भोगेर आयौँ, होइन, यसको त तपाईँको लामो रिपर्कसन हुन्छ। जस्तो तपाईँ भनौँ न, हामी कहाँ तपाईँको चाहिँ मतलब तेल आएको छैन, त्यस कारणले गर्दाखेरि हाम्रो ढिकुटी पनि कमजोर भयो। किनभने हामी त तपाईँको चाहिँ वस्तु उपभोग गरेर कन्जम्सनमा तपाईँको चाहिँ ट्याक्स लगाएर खाने हाम्रो सत्ता हो अहिले, होइन? हामी उत्पादन गरिरहेको छैनौँ, कन्जम्सनमा हो। त्यो कन्जम्सनमा तपाईँको चाहिँ लाग्ने जुन ट्याक्स हो त्यो ट्याक्स हामी कहाँ छलियो। तस्करी तन्त्र तपाईँको 5 महिनामा मौलायो, होइन? समानान्तर तपाईँ ब्ल्याक इकोनोमी चाहिँ कालो अर्थतन्त्र चाहिँ तपाईँको आछ। यसले तपाईँको गरिब र धनी बिचको भयङ्कर ठुलो खाडल हुने भयो। अहिले लगभग तपाईँको 43 रुपियाँ प्रति लिटर पाउनुपर्ने तेल, मतलब पेट्रोल तपाईँको 100 रुपियाँ हामी अहिले पनि तिरिरहेको छौँ, मतलब सरकारी बजारमा, होइन? यो घट्ने क्रममा छ, तर हामी तपाईँको त्यो मार्कामा परिरहेको छौँ।
त्यसमा पनि सरकारले यो सेवामूलक भन्छ होइन।
ग्यासको कुरा त्यहीमा छ, होइन? यो सबै कुराको हिसाब किताब गर्दाखेरि तपाईँ के हो भन्दाखेरि हामीसँग योजना हुनु पर्यो, हामीसँग कार्यक्रम हुनु पर्यो, हामीसँग तपाईँको चाहिँ अठोट हुनु पऱ्यो र हामीले तपाईँको उसँग गर्ने कुराकानी के हो भन्ने खालको कुरा हुनु पऱ्यो। जस्तो हामी तपाईँको 2002 सम्म हामी क्रुड आयल किन्थ्यौँ, साउदी अरबबाट वा इराकबाट वा तपाईँको इरानबाट हामी तेल किन्थ्यौँ र उसलाई हामीले क्रुड आयल किन्थ्यौँ, हामीले उसलाई हामीले पैसा दिन्थ्यौँ, डलर तिर्थ्यौँ। त्यसपछि त्यो तपाईँको सिङ्गापुर र तपाईँको बरौनीको मतलब उसमा चाहिँ नि त्यो छानिएर त्यसका सबै भेराइटिज सामग्रीहरू पनि हामीले पाउँथ्यौँ, लिन्थ्यौँ, होइन। हामीले तपाईँको चाहिँ ट्याक्स डबल दोहोरो ट्याक्स तिर्नु पर्दैन थियो भारतलाई। हामीलाई एउटा ट्याक्स फिर्ता दिन्छ भारतले अहिले आयल निगमसँग किन्दाखेरि, उनीहरूको आयल निगमसँग किन्दा, तर तपाईँको उनीहरूले 4 वर्ष पछाडि तिर्छ। हाम्रो आयल निगमले तपाईँको चाहिँ 12% ऋण ल्याएर तपाईँको चाहिँ आजको आजै तिर्नुपर्छ पैसा। यस्तो खालको अवस्थाबाट हामी तपाईँको चाहिँ भारतीय आयल निगमसँग भर पर्ने नपर्ने भन्ने खालको कुराको अब त सिनोफानो गर्नु पऱ्यो नि, होइन। 5 महिना नाकाबन्दी लाग्दा तपाईँको यो कुरा त बुझ्नु पऱ्यो सरकारले। त सरकार तपाईँको चाहिँ उता मतलब अर्थमन्त्री उता जानुभन्दा पहिले हाम्रो ट्याक्सको अवस्था कस्तो हो, हामीले भारतसँग तपाईँको चाहिँ आयल निगमको व्यापार के हो, हामी क्रुड आयलै किनेर तपाईँको चाहिँ उनीहरूको रिफाइनरीमा दिने कि हामी तपाईँको चाहिँ मतलब उनीहरूले चाहिँ प्रोडक्ट गरेको रिफाइन गरिसकेको मतलब यो चाहिँ सामग्री किन्ने भन्ने बारेमा हाम्रो निर्णय के हुने, होइन। हामीले तपाईँको चाहिँ चिनसँग नै मतलब सम्बन्धलाई अलिक विस्तार गर्ने, अलिकति परसम्म हेरेर गर्ने भन्ने खालको कुरा गर्ने हो भने यो बाटोघाटोको पैसा कहाँबाट ल्याउने, यसलाई कसरी बन्दोबस्त गर्ने, कसले चलाउने, कसले बनाउने, यस्ता खालका हिसाब किताबहरू गर्नु जरुरी छ।
त्यस अनुरूप हाम्रो गृह कार्य केही छैन, हुने नै गर्दैन, परम्परागत ढङ्गले जाने आउने।
कहीँ देखिँदैन, होइन, कहीँ होइन।
अनि
तपाईँ त अहिलेसम्म यहाँ बसेर तपाईँले त मतलब मलाई लाग्छ तपाईँ 1000 2000 जना मान्छेहरूसँग अन्तर्वार्ता लिनुभयो होला, सुन्नु भएको छ? जस्तो तपाईँ हामी त एकदम क्राइसिसमा छौँ नि अहिले। हाम्रो जम्मा 8%, 100 रुपियाँमा 8 रुपियाँ पनि खर्च भएको छैन विकासमा। 8 रुपियाँ पनि खर्च भएको छैन भन्नुको अर्थ भनेको के हो भनेदेखि तपाईँको चाहिँ सामान्य मान्छेले जस्तो बाटो बनाउँदा, कुलो बनाउँदा, कुलो खन्दा, बाटो बनाउँदा, स्कुल बनाउँदा तपाईँ चाहिँ त्यसमा लाग्ने मजदुरीबाट पनि आउने जुन आम्दानी हो त्यसले तपाईँको चाहिँ मान्छेले परिवार पाल्ने हो हामी कहाँ, होइन। तर त्यो कामै भएन भने 100 रुपियाँमा 8 रुपियाँ मात्रै खर्च भएको छ भनेपछि हामी त खर्च मतलब कहीँ तल सामान्यमा त गरिरहेको छैनौँ। राज्यको ढुकुटीमा रहेको 7 खर्बको बजेटमा तपाईँको चाहिँ 1 खर्ब मात्रै हामीले विकास बजेटमा छुट्याउँछौँ, त्यो पनि तपाईँको 8 रुपियाँ मात्रै खर्च हुन्छ भनेपछि हामी सामान्य मान्छेलाई त तपाईँको पैसा कमाउन सक्ने ठाउँ त कहीँ पनि दिइरहेको छैनौँ नि। अनि त्यो पैसा त एकदम एउटा वर्गमा मात्रै खेलिरहेको छ।
राजनीति र राजपाट समग्र मानिसको आर्थिक उत्थान र विकासका खातिर, त्यसका लागि भएन। राजनीति एक ढङ्गले त्यो सामाजिक प्रतिष्ठा आर्जन र एउटा उमत्याइको जस्तो त्यस्तो देखिन थाल्यो होइन,
होइन, सामाजिक प्रतिष्ठाको कुरा पनि भएन। तपाईँ कस्तो भन्नुहुन्छ भने सामाजिक प्रतिष्ठा हो भन्नेले त तपाईँको विश्वास गर्नु पऱ्यो नि, आफूलाई विश्वास गर्नु पऱ्यो, जनतामाथि विश्वास गर्नु पऱ्यो, अर्को मान्छेले तपाईँको चाहिँ यसले त राम्रो काम गरे हो है भन्ने खालको हुनु पऱ्यो।
अर्काले इज्जत गर्ने त्यो खालको हैसियत निर्माण।
तपाईँले त आफ्नो परिवारको लागि मात्रै गरिराख्नु भएको छ र आफ्नो लागि मात्रै गरिराख्नु भएको छ र मान्छेले तपाईँ बाहिर यसले त गरे नसक्ने चाहिँ खतम रहेछ भन्ने खालको एउटा वातावरण, अविश्वासको वातावरण बन्ने हो। यसले तपाईँको सम्पूर्ण राजनीति नै खतम हो भन्ने खालको कुरामा गयो, होइन। तर त्यस्तो हुनुहुन्थेन।
भारत भ्रमण प्रधानमन्त्रीको नहुने खतरा त छैन, यो यसो विकास भएको घटनाक्रम हेर्दा।
मेरो विचारमा तपाईँको चाहिँ अब होइन, म त्यस्तो सम्भावना म देख्दिनँ, मतलब यो चाहिँ भ्रमणै नहुने भन्ने खालको कुरा छैन। दुवैतिर एउटा त समस्या के हो भन्नुहुन्छ भने भारतीयहरूलाई खास गरेर नरेन्द्र मोदीलाई पनि तपाईँको समस्या छ। सबै छिमेकीहरूसँग नराम्रो सम्बन्ध राखेर मात्रै त उनको पनि चल्दैन र जोसँग सबैभन्दा राम्रो हो भनेर ठानिएको हो, होइन, त्यहीसँग अप्ठ्यारो भनेपछि तपाईँको चाहिँ काहीँ न काहीँ यिनीहरू हेजेमनी आफ्नो खालको एउटा आफ्नो प्रभुत्व चाहिँ नि अर्कामाथि लाद्न खोजिरहेछन् भन्ने खालको बदनामी त तपाईँ सामान्य मान्छेले पनि बुझेको छ।
त भारत भ्रमण हुनुको अर्थ नै प्रधानमन्त्री सफल भए, एक बाई एक स्टेप यिनले चाहिँ क्रस गर्दै अघि बढ्दैछन्, तत्पश्चात यो सरकारको आयु होइन,
होइन, सफल हुनको लागि तपाईँको चाहिँ मैले अघि जुन भने नि, जस्तो हाम्रो व्यापार घाटा हामी कसरी घटाउन सक्छौँ त्यसबारेमा हाम्रो केही होमवर्क छ, होइन? हामी तपाईँको चाहिँ
यसको अर्थ यो भ्रमण उही परम्परागत हुनेछ, कुनै केही तुक्को हुने छैन।
हुनको लागि त के त गर्नु पऱ्यो नि, के गरे त देखिँदैन। जस्तो तपाईँको चाहिँ हामी के के कुरामा सही गर्छौँ त्यहाँ गएर हामीले यस्तो खालको नाकाबन्दी नहोस् भन्नको लागि उसले हामीलाई के एस्योर गराउँछ? निर्बाध रूपबाट तपाईँको चाहिँ हामी कहाँ त यहाँ त ठुलो प्रब्लम आयो नि। अस्पतालमा तपाईँको चाहिँ अक्सिजनको सिलिन्डर छैन, बच्चा बच्चीहरू स्कुल जानको लागि गाडीमा भाडा थिएन, मतलब तेल भएन, होइन? हामी सामान्य तपाईँको चाहिँ मतलब सामान्य काम गरेर खाने मान्छेहरूलाई तपाईँ जस्तो मतलब एक खालको एउटा भनौँ न ग्यास बाहिरबाट ल्याउँथे, ग्यास अझै फेरि सदरमुकामहरू पनि पुग्यो, पहिले पहिले दाउरा थियो, दाउरा बेच्नेहरू तपाईँको चाहिँ अरब पुगे, होइन? त्यसको ठाउँमा ग्यास आयो, ग्यासको सिलिन्डर खाली छ। अब तपाईँको चाहिँ बन्द व्यापार बन्द गरेर तपाईँको चाहिँ मतलब दाउरा काट्न जाने? हामी त तपाईँको चाहिँ मतलब यो चाहिँ 21औँ शताब्दीमा सबभन्दा भयङ्कर ठुलो दुःख झेलेर आयौँ नि त यसपालि।
एउटा
यसमा तपाईँको चाहिँ यस्तो नहुनको लागि केही ग्यारेन्टी गर्ने होमवर्क हामीले गरेका छौँ? उनले हामीलाई त्यो एस्योर गराउँछन्? हामी के भन्न जान्छौँ त्यहाँ? हाम्रा प्रधानमन्त्रीजी के भन्न जानुहुन्छ उहाँलाई? तपाईँले हामीलाई 5 महिना लगाइदिनु भयो, एकदम असल गर्नुभयो भन्न जानुहुन्छ कि के भन्न जानुहुन्छ? वा हामीलाई तपाईँको एउटा भूपरिवेष्टित मुलुकको नाताले हामीले तपाईँको चाहिँ नि मतलब यस्ता यस्ता नाकाहरू चाहिँ यो एकदम निर्बाध रूपबाट खोल्नुपर्छ। हाम्रो बिचमा लडाइँ नै भयो भने पनि, युद्धै भयो भने पनि तपाईँको चाहिँ एउटा मानवीय मूल्यमा तपाईँको चाहिँ खास गरेर अन्तर्राष्ट्रिय सन्धि सर्पणको हिसाब किताबले हामीले तपाईँको चाहिँ एउटा भूपरिवेष्टित राष्ट्रले पाउने अधिकार हामीलाई निर्बाध रूपबाट पाउनुपर्छ भन्ने खालको ग्यारेन्टी गर्नुहुन्छ? गर्नुको लागि तपाईँको त्यो यस्तो होमवर्क भएको छ? माननीय कमल थापा जो परराष्ट्र मन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ 2-3 पटक जानुभयो, उहाँले तपाईँको यस्तो एस्योर गरेर आउनु भएको छ? र आज तपाईँको जुन अर्थमन्त्री उहाँको भ्रमणका लागि जानुभएको छ, उहाँले तपाईँको एजेन्डाहरूलाई हामी यस्ता यस्ता कुरामा यो विषयमा कुरा गर्न गइरहेछौँ भनेर हामीलाई त सुसूचित गरेर देखिँदैन। किन जानुहुन्छ? के भन्न जानुहुन्छ? र प्रधानमन्त्री पनि भोलि के भन्न जानुहुन्छ?
तपाईँको मैले विश्लेषण सुन्न चाहेँ है त। जस्तो तत्पश्चात भारत भ्रमण सम्पन्न गरेपछि फेरि प्रधानमन्त्री चीन भ्रमणमा जाने भन्ने एउटा त्यो समाचारहरू पनि आइसकेका छ। तर कतिपय मानिस उहाँलाई त्यो अवसर प्राप्त हुने छैन, त्यो दिल्ली भ्रमण ताका नै सम्भवतः त्यो ढङ्गको त्यो आशयका साथ उहाँलाई पठाइनेछ। अर्थात् त्यति उहाँले त्यो कुरा मान्नु भएन भने, स्वीकार्नु भएन भने अर्को खाले राजनीतिक अवस्था सिर्जना हुन्छ, फलत उहाँ जाने अवस्था सिर्जना हुँदैन भन्ने दृष्टिकोण राख्छ। तपाईँको दृष्टिकोण सुनौ।
त्यो तपाईँको चाहिँ उहाँमै भर पर्ने हो पहिलो कुरा, होइन? उहाँले तपाईँको चाहिँ जुन खालको वातावरण बनाउनु भएको छ, उहाँका जुन खालका अहिले चाहिँ मतलब सत्ता सहयोगीहरू छन्, नेकपा एमाओवादी मात्रै तपाईँको चाहिँ सत्ता सहयोगी भएर साझेदार भएर तपाईँको चाहिँ गभर्मेन्ट चल्दैन। त्यसका लागि तपाईँको चाहिँ अरू पार्टनरहरूसँग पनि यो सत्ता भर पर्छ। खास गरेर कमल थापाको पार्टी राप्रपा नेपाल र विजय गच्छेदारको पार्टी फोरमसँग भर पर्छ। दुइटैले तपाईँको चाहिँ कति दिनसम्म यिनीहरू रहन्छन् वा तिनलाई तपाईँको चाहिँ मतलब आफै उनीहरू स्वचालित हुन्छन् कि अर्काले चालन गर्ने हुन्, त्यसमा तपाईँको चाहिँ मतलब यो अहिलेको चाहिँ हाम्रो केपी ओलीजीको सरकारको साँचो उनीहरूको हातमा छ, होइन? अब त्यस हिसाब किताबबाट हेर्दाखेरि तपाईँको चाहिँ मतलब जे पनि हुनसक्छ, होइन? राप्रपा नेपालको उहिलेको 51 सालतिरको हिसाब किताब हेऱ्यो भने पनि र विजय गच्छेदारजीको अस्तिको तपाईँको चाहिँ यो प्रचण्डको सरकार हेर्दाखेरि तपाईँको चाहिँ स्थिरता वा तपाईँको कुनै राजनीतिक रूपबाट सुदृढता वा तपाईँको चाहिँ यो चाहिँ सैद्धान्तिक कुरा हो, यहाँनिर हामी उभिन्छौँ भन्ने देखिँदैन। त्यस कारण त्यो त हुँदैन।
कुन बेला उफ्रन्छन् पत्तो हुँदैन।
त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ जहाज प्वाल पऱ्यो भने, प्वाल पर्ने पऱ्यो भन्ने थाहा भयो भने मुसा उफ्रिन्छन् भने जस्तो, होइन? त्यो चाहिँ सम्भावनालाई नकार्न सकिँदैन। एउटा यो पक्ष हो। तर दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने केपी ओली चिन जाउन् वा नजाउन् वा भारत जाउन् वा नजाउन्, हाम्रो तपाईँको चाहिँ अबको परराष्ट्र नीति अबको मामला तपाईँको अलिक फरक हुन्छ।
कस्तो जस्तै अलिक बुझौँ।
जस्तो तपाईँलाई म एउटा कुरा भनौँ, हामी एउटा चाहिँ तपाईँको नेसन स्टेट बन्नको लागि तयार हुँदै गएका छौँ र रेसिस्ट गऱ्यौँ। हामी 5 महिना नेपाली जनताले तपाईँको चाहिँ सरकारको कहीँ विरोध गरेनन्, हामी कसैले पनि कोही पनि सडकमा आएनौँ, हामीले कहीँ गाली गलौज गरेनौँ, होइन? कष्ट सह्यौँ हामीले, सबै मान्छेहरूले सहे। त्यो के हो भन्दाखेरि त्यो रेसिस्ट हो।
त्यो भनेको तपाईँको चाहिँ हामी आफ्नो कुरामा अडिग छौँ, हामी आफ्नो मतलब एक खालको एउटा यो मतलब एउटा सार्वभौम सत्ता सम्पन्नताको कुरामा हामी सुदृढ छौँ। यो कुरा नेपाली जनताले यसपालि देखायो। यो देखाउनुको अर्थ भनेको तपाईँको राष्ट्रिय राज्य बलियो बनाउँदै जाने कुरा हो। त्यस कारणले हाम्रा सम्बन्धहरू तपाईँको चाहिँ भारतसँग र वा चिनसँग स्वाभाविक रूपबाट बन्दै जान्छ। हामी तपाईँको चाहिँ कसैको पनि सेटेलाइट हुँदैनौँ, हामी कसैका उपग्रह होइनौँ र उनीहरूले तपाईँको माइक्रो म्यानेज गरिदिने पक्षमा हाम्रा नेपालीहरू छैनन्। यो कुरा होइन, यो कुरा होइन, यो कुरा तपाईँको चाहिँ मतलब नेपाली जनताको यो देखियो।
नेतृत्व चाहिँ देखियो होइन?
यसले नै तपाईँको भोलिको एउटा लिडरसिपको सेप बनाउँछ। त्यसैले मैले अहिले भने ओलीजी चिन जान पाउनुहुन्छ कि पाउनुहुन्न भारत गइसकेपछि भन्ने प्रश्न नै होइन। अबको हाम्रो तपाईँको विदेश नीति अब तपाईँ कसैले बनाएर बन्नेवाला होइन। हामी नेपालीहरूको एउटा एक खालको एउटा बन्यो इमेज रेसिस्टेन्सको होइन, ठुलो प्रभुत्वशाली मुलुकका अगाडि झुकेनन् नेपालीहरू। यो हाम्रो एसेट छ।
तपाईँले नयाँ नेतृत्व बन्दै जान्छ, त्यसरी हाम्रो तयार हुन्छ भनेर भन्नुभयो। तर यसो हेर्नुहोस् त, काङ्ग्रेसको महाधिवेशन सन्निकट छ, काङ्ग्रेसमा त्यही मानिसहरू लड्दैछन्, एमालेमा एउटा जाने फेरि अर्को त्यही खालको त्यही पुरानै नेतृत्व हाबी हुने प्रयत्नमा लागिरहेछ, ए माओवादीमा पनि त्यस्तै अवस्था छ, मधेसीमा त्यस्तै अवस्था छ, त्यो सम्भव छ र?
त्यो के हो भन्नुहुन्छ भने तपाईँ हेर्नुहोस्, मैले अघि नै भने यो हामी कहाँ राज्यको पुनर्संरचना भनेको अर्को पुनर्संरचना पनि हो। हामी कहाँ तपाईँको चाहिँ अहिले हामी वैचारिक सैद्धान्तिक कुराहरू हाम्रामा कमजोर भए, सिद्धान्तहरू कमजोर भइसकेपछि तपाईँको चाहिँ त्यसले निकाल्ने मूल्य र मान्यताहरू पनि कमजोर हुन्छ होइन। जस्तो हामी कहाँ वेस्टमिनिस्टर मोडलको हामीले सिस्टम मान्छौँ भने तपाईँको चाहिँ मतलब एकपटक निर्वाचन हारिसकेपछि मेजर पार्टीको नेतृत्वबाट त्यो मान्छेले छोडिदिनुपर्छ र अर्कोलाई तपाईँको चाहिँ ल्याउन दिनु पर्यो होइन।
त्यो त नैतिकतासँग जोडिएको विषय
होइन, त्यो होइन, नैतिकता मात्रै होइन, होइन त्यो ब्यारियरको कुरा होइन, यो ब्यारियरको कुरा होइन। अब यसले तपाईँ खोज्न थाल्छ त्यस्तो कुरा होइन। सुशील कोइरालाजी कोइराला परिवारको चौथो पाँचौँ नम्बरमा म त प्रधानमन्त्री पनि हुनुभयो, पार्टी अध्यक्ष पनि हुनुभयो होइन। अब तपाईँको चाहिँ उहाँको नेतृत्वमा संविधान बन्यो भन्ने खालको कुराको पनि औचित्य बाँकी रहेन। उहाँको नेतृत्वमा पार्टीले चाहिँ धेरै ठुलो काम गर्यो भन्ने खालको कुराको पनि केही अर्थ रहेन। उहाँ फेलियर हो। उहाँले तपाईँको यो पार्टी महाधिवेशनमा मूल्य चुकाउनुपर्छ। यस्तै खालको मूल्य तपाईँको चाहिँ अघिल्लो पटक मतलब एमाले भित्र पनि चुक्या हो होइन। माओवादीको तपाईँको विखण्डनलाई तपाईँ हेर्नुभयो भने पनि त्यो देखिन्छ। त्यसैले तपाईँको एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने कुनै पनि मूल्य खास गरेर राजनीतिमा एउटा राजनीतिक सैद्धान्तिक वैचारिक कुराहरू गरिसकेपछि त्यसको एउटा मूल्य र मान्यता स्थापित हुनुपर्ने हुन्छ। हामी कहाँ त्यो कमजोर भएको थियो, तर अब सुदृढ हुँदै जान्छ।
होइन। यसो देखिएको चाहिँ के छ भने एउटा फेलियर समाप्त हुन्छ अनि अर्को फेलियरले गर्दा त्यो स्थान ग्रहण गरेको विगतदेखि निरन्तरता, काङ्ग्रेसकै कुरा गर्दा पनि त्यस्तै, एमालेको माओवादीको सबैको त्यस्तो देखिया हुनाले
होइन हामी कहाँ यस्तो भयो, होइन हामी कहाँ भएको के हो भन्नुहुन्छ भने हाम्रो राष्ट्रिय राजनीतिमा कम्प्रोमाइजमा गयौँ हामी, कुरो बुझ्नु हो नि। राष्ट्रिय राजनीतिमा कम्प्रोमाइजमा जाने बित्तिकै यहाँ तलको राजनीति भन्ने खास गरेर इन्टरनल जुन पार्टको राजनीति चाहिँ त्यसबाट प्रभावित हुन्छ। त्यस कारणले गर्दाखेरि पार्टीभित्र पनि तपाईँको मतलब त्यो हैसियतहरू अनुसारको तपाईँको चाहिँ मतलब कम्प्रोमाइज हुने हो, त्यसले मूल्य र मान्यतालाई खाइदियो होइन। बेसिक आधारभूत जुन चरित्रहरू हुनुपर्ने हो राजनीति पार्टीको, त्यो चरित्र खाइदियो।
त नयाँ शक्ति, नयाँ तागतको, राजनीतिक तागतको त्यो उदय हुने, नयाँ कोर्सतर्फ मुलुक उन्मुख हुने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ?
तर
टेन्टेटिभली मैले लगभगको कुरा गरेँ, कति टाइम जति लाग्ला भन्न खोजे।
होइन हामी सुन्नुहोस्, होइन मेरो विचारमा तपाईँको चाहिँ हेर्नुहोस्, त्यसको यस्तो टाइम लिमिट हुन्छ भन्ने पनि हुँदैन। हामी कहाँ सबै कुराहरू भत्कियो भन्दा भन्दै पनि हामीसँग केही एकदमै नेचुरल कुराहरू छन्। हेर्नुहोस्, हामी कहाँ सबभन्दा ठुलो कुरो त सहिष्णुता छ होइन। र तपाईँको चाहिँ यो वा त्यो एक खालको एउटा हेप्ने जुन प्रवृत्ति थियो, त्यो हेप्ने प्रवृत्तिबाट मतलब रियलाइज गर्ने प्रवृत्ति पनि गएको छ होइन।
यसले तपाईँको तलको जुन मतलब तल्लो मसिनो तहबाट आउनुपर्ने मान्छेहरू छन् तिनीहरूको सुझबुझ पनि राम्रै बढाएको छ। र अहिले तपाईँको म अझ एउटा थपौँ, लगभग तपाईँको चाहिँ एउटा नयाँ किताब आउँदा राम्रो किताब आयो भन्दाखेरि 1500 देखि 2000 किताबहरू बराबर बिक्री हुन्छ भन्नाले तपाईँको चाहिँ राम्रो पढ्ने एउटा वातावरण पनि भनेको छ। मान्छे सुझबुझ पूर्ण हुँदै गएको छ, मान्छे अध्ययन गरिराखेको छ भन्ने कुराको कुरा पनि हो होइन। त्यस हिसाबले मेरो विचारमा तपाईँको चाहिँ यो खालको एउटा जुन वातावरण बन्दै गएको छ यसले नै रिप्लेस गर्दै जाने हो, टाइम लाग्छ।
तर त्यो युवा जनशक्ति, म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि, तर त्यो युवा जनशक्तिको त्यो प्लायनको जो क्रम छ नि, त्यो अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुहोस्, दिनको 1500 2000 मानिसहरू युवा युवतीहरू गएका गए छन्।
हजुर,
त्यो हेर्दाखेरि पुराना थोत्रा कता कता अलिकति हुन्छ नि ब्रेन र एकदम बलिया बलशाली मान्छे चाहिँ जाने क्रम बढोत्तरीमा छ, अनि अर्का खाले चाहिँ यहाँ बस्या, त्यसले गर्दा त्यो अलिक सम्भावना कम छ कि भन्न खोजे, अथवा त्यो फर्केर आउने अथवा त्यो रोकिने केही सम्भावना तपाईँ देख्नुहुन्छ?
त्यो एकदम पर्याप्त मात्रा हो। जस्तो तपाईँलाई एउटा कुरो भनौँ, हामी कहाँ अहिले तपाईँको चाहिँ युवा जनशक्ति जो बाहिर गइरहेको छ, यो दुःखद पनि समाचार हो। त्यो कस्तो भन्नुहुन्छ भन्दाखेरि इरान र तपाईँको के अरे मतलब सिरियामा त लडाइँ नै चलिरहेछ, इरान र तपाईँको चाहिँ साउदी अरब बिचको लडाइँ हुने हो कि भन्ने सम्भावना बढेर गएको थियो होइन। त्यो सम्भावनालाई तपाईँको चाहिँ अहिले अब जस्तो अमेरिकनहरूले बारम्बार आफूले आक्रमण गर्नुन्जेलसम्म चाहिँ केही बोलिरहेको थिएनन् होइन, रसियनहरू आइसकेपछि रसियनहरूमाथि उनीहरूले पनि आक्षेप लगाइरहेको छ। यसले तपाईँको बा त्यो क्षेत्रीय युद्धले हामीलाई हाम्रो जुन खाडीमा 27 लाख मान्छे छन् तिनीहरू विस्थापित हुन्थे कि भन्ने खालको एउटा थियो। तर अहिले तपाईँ के भन्नुहुन्छ भने 118 अर्ब के अरे 118 डलर प्रति ब्यारेल तेल चाहिँ नि 28मा झऱ्यो, 20मा झर्ने सम्भावना छ। त्यो भनेको चाहिँ तपाईँको ठुलो रेसेसन आउने हो, मन्दी आउने हो। त्यो ठुलो मन्दी कहाँ आउने हो भने तेल उत्पादक देशहरूमा आउने हो। त्यो युएईमा, त्यो कतारमा, त्यो तपाईँको साउदी अरबमा, त्यो इराकमा, त्यो इराकसँगै छेउको कुवेतमा होइन, बहराइनमा आउने हो। त्यसकारण त्यहाँ तपाईँको हाम्रा जुन मजदुरहरू गइरहेका छन् अब त्यो काम बन्द हुनसक्छ, अनि त्यो पनि फर्किनु पर्ने हुन्छ होइन।
फर्कन्छन्
अनि हामीले आफैभित्र तपाईँको चाहिँ कामको खोजी, हामीले आफैभित्र तपाईँको चाहिँ व्यवस्थापनको खोजी, हामी आफैभित्र तपाईँको चाहिँ औद्योगिकरणको खोजी, हामी आफैभित्र आफ्नो जीवनचर्या चलाउनको लागि हामीले यहाँ वृत्ति खोज्नुपर्ने, काम खोज्नुपर्ने अवस्था आउनसक्छ। त्यसले तपाईँको एउटा नयाँ शक्ति, नयाँ जाँगर, एउटा नयाँ पार्टी, एउटा नयाँ खालको व्यवस्थापन वा तपाईँको भएकैलाई पनि तपाईँको रिकन्स्ट्रक्सन गर्न सक्ने आधारहरू तयार हुन सक्छ।
नयाँ क्वालिटीको नेता। म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा विषय चाहिँ मैले जोड दिइहालेँ।
भन्नुहोस्।
काङ्ग्रेसको महाधिवेशन सन्निकट छ। काङ्ग्रेसको महाधिवेशन पश्चात इन्सर्टमा बताइदिनु होला, महाधिवेशन पश्चात यो सरकारको फेरबदलका कुरा, अर्थात् यो नेतृत्वले हस्तान्तरण गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुने कुरा, काङ्ग्रेसले त्यो ग्राउन्डमा रहेर राजनीतिक खेल खेल्ने कुरा मानिस गर्न थालेका छन्, विश्लेषकहरू त्यसो भन्छन्, यता कता सञ्चार माध्यममा पनि त्यो कुरा आएको छ। तपाईँ त्यो सम्भावना देख्नुहुन्छ?
मेरो चाहिँ होइन, सम्भावना छ, सम्भावनालाई नकार्न सकिँदैन। तर कुरा केमा हो भन्नुहुन्छ भने अहिलेको काङ्ग्रेसको जुन संरचना छ, अहिले जुन खालको काङ्ग्रेस तपाईँको चाहिँ सत्तामा मतलब यो महाधिवेशनमा जान खोजिरहेका छ र जुन कुराहरू उसले उठाइरहेका छ त्यो हेर्दाखेरि खासै फरक, तात्विक फरक हुँदैन। सुशील कोइरालाको सट्टा तपाईँको चाहिँ ओली आउँदाखेरि के फरक परेन, त्यही कुरा तपाईँको ओली गएर अर्को कोही आउँदाखेरि पनि फरक पर्दैन। त्यसकारण मेरो विचारमा चाहिँ तपाईँको हामी पुनर्संरचनाको जुन काममा छौँ, राज्यको पुनर्संरचना, त्यो राज्यको पुनर्संरचनाको क्रम अलिक तीव्र गतिमा गएको छ। हाम्रो क्राइसिसले, तपाईँको यो भैँचालो र त्यसपछि यो नाकाबन्दीको क्राइसिसले हामीलाई तपाईँको चाहिँ अलिक बढ्ता हतारो ल्याइदिएछ। यो हतारो तपाईँको राजनीतिक पार्टीहरू पनि हुन्छ। तपाईँ महाधिवेशन गरेको 5-6 महिना वा वर्ष दिन पछाडि अर्को महाधिवेशन गर्ने खालको एउटा वातावरणमा पनि पुग्न सक्नुहुन्छ,
त मानिस कुनै उत्साहित हुनुपर्ने, हौसिनुपर्ने, यो सरकार फेरेर अर्को आउँदा केही हुन्छ भन्ने त्यो अवस्था छैन।
त्यो अवस्था छैन।
हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरि रोका, एउटा राजनीतिक विश्लेषक, पूर्व सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।